नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी विभिन्न सञ्चार माध्यममा आएका समाचारहरू यदि झुठा छन्, फेक न्युजहरू छन् र त्यस्ता फेक न्युज या झुठा समाचारहरू पत्रकार आचारसंहिता अन्तर्गत पर्दैनन् भने त्यस्ता समाचारहरूलाई हामी कसरी अनलाइन थ्रुबाट प्रेस काउन्सिललाई रिपोर्ट गर्न सक्छौँ भनेर आजको श्रृङ्खलामा हेर्नेछौँ। यो भिडियो यदि तपाईलाई मनपर्छ र आवश्यक लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरिदिनु होला भन्दै यस श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। साथीहरू, पुनः स्वागत छ। आज 2075 साल माघ 23 गते बुधबारका दिन गोरखापत्रमा एउटा सूचना प्रकाशित भएको छ। फ्रन्ट पेजमा अनलाइन उजुरी कसरी गर्ने, अनलाइन उजुरी विधि अवलम्बन गरौँ, आफ्नो कुरा प्रष्ट राखौँ भनेर। त्यसमा चाहिँ विभिन्न सञ्चार माध्यममा आएका समाचार सामग्रीहरू पत्रकार आचारसंहिता प्रतिकूल भएमा या फेक न्युजहरू भएमा या पत्रकारको जुन कोड अफ एथिक छ त्यो कोड अफ एथिक अन्तर्गत भएन भने त्यस्ता आचारसंहिता उल्लङ्घन भएका न्युजहरूलाई चाहिँ हामी कसरी रिपोर्ट गर्न सक्छौँ या प्रतिकूल भएमा प्रेस काउन्सिल नेपालको वेबसाइट www.presscouncilnepal.org मा गई अनलाइन उजुरी गर्न सकिनेछ भनेर नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सूचना तथा प्रशासन विभागले सूचना निकालेको छ। अब जाउँ यो वेबसाइटमा हामी कसरी कुनै पनि न्युजको हामी कसरी त्यसलाई चाहिँ रिपोर्ट गर्न सक्छौँ या आफ्नो उजुरी दर्ता गर्न सक्छौँ अनलाइनमा। अब जाउँ, आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि तपाईँले अघि दिएको वेबसाइट presscouncilnepal.org, presscouncilnepal.org type गर्नुहोला र इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यहाँ चाहिँ प्रेस काउन्सिल नेपालको वेबसाइट खुल्छ। प्रेस काउन्सिल नेपालको वेबसाइटमा तपाईँ राइट ह्यान्ड साइडतिर जानुभयो भने यहाँ चाहिँ सबै मेन्युहरू छन्। तपाईँले यहाँ चाहिँ प्रेस काउन्सिलको ऐन, प्रेस काउन्सिल ऐन 2048, प्रेस काउन्सिल ऐन 2047 को खाका, नियमावली, नीति निर्देशनहरू पढ्न सक्नुहुनेछ। पत्रकार, यहाँ चाहिँ पत्रकारिता आचारसंहिता, पत्रकार आचार संहिताहरू, जर्नलिस्ट कोड अफ एथिक्स 2016, निर्देशिका, यहाँ सबै कुराहरू छ। तपाईँले यदि पत्रकार हुनुहुन्छ र पत्रकारले के गर्न मिल्छ के गर्न मिल्दैन यहाँ यसको बारेमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वेबसाइटमा सबै चिज प्राप्त गर्न सक्नुहुन्छ। अब चाहिँ हामी कसरी रिपोर्ट गर्ने त फेक न्युजहरूलाई या कोड अफ एथिकमा नभएका न्युजहरू जुन फेक न्युज छन् र कसैलाई चाहिँ मोडिफाई गरेर बङ्ग्याएर लेखिएको छ र कसैको मानहानि हुन खोजेको छ या तपाईँप्रति लक्षित छ, त्यस्तो भएमा तपाईँलाई लाग्छ भने रिपोर्ट गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँ अनलाइनमा कसरी रिपोर्ट गर्ने, अब हामी त्यसतर्फ जाउँ। presscouncilnepal.org को वेबसाइटमा हामी आइसकेका छौँ। त्यसपछि राइट ह्यान्ड साइडमा यहाँ चाहिँ अनलाइन उजुरी दर्ता यहाँ तपाईँ देख्न सक्नुहुन्छ, अनलाइन उजुरी दर्ता, अनलाइन कम्प्लेन भनेर। र यहाँ तपाईँ क्लिक गर्नुभयो भने अर्को पेज खुल्छ र यहाँ पुरै एउटा फर्म भर्नुपर्ने हुन्छ। पुरै फर्म भरेर केही एभिडेन्सहरू पनि तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँ सुरुवातमा आफ्नो नाम लेख्नुहोस्, त्यसपछि आफ्नो इमेल एड्रेस दिनुहोस्, त्यसपछि आफ्नो मोबाइल नम्बर लेख्नुहोस्, एड्रेस दिनुहोस्, त्यसपछि सिटी तपाईँ कुन ठाउँको हुनुहुन्छ र आफ्नो डिस्ट्रिक्ट दिनुहोस्। त इनपुट एप्लिकेसन तपाईँले आफ्नो त्यो उजुरी सम्बन्धी कुनै एप्लिकेसन छ र के कुरामा तपाईँलाई चित्त बुझेको छैन त्यो एप्लिकेसन लेखेर यहाँ चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। डकुमेन्ट, इनपुट, अदर डकुमेन्ट, केही डकुमेन्टहरू छन् भने त्यो उजुरी सम्बन्धी जुन उजुरी दिँदै हुनुहुन्छ त्यसको लागि सपोर्टिङ डकुमेन्टहरू र इनपुट इमेज र स्क्रिनसटहरू जस्तो पत्रिकामा आएका छन् भने तपाईँले पत्रिकाको स्क्रिनसट राख्न सक्नुहुन्छ, पत्रिकालाई स्क्यान गरेर त्यो चिजलाई राख्न सक्नुहुन्छ। र वेबसाइटमा प्रकाशित भएका छन् भने लिङ्क अफ न्युज वेबसाइटमा छन् भने वेबसाइटको त्यो न्युज दिनुहोस् र तपाईँले यहाँ चाहिँ मेसेज फर अस तपाईँले के चाहनुहुन्छ त यसको बारेमा के कारवाही होस् भन्न चाहनुहुन्छ त्यति गरिसकेपछि लास्टमा सबमिट अप्सन छ, यहाँ चाहिँ सबमिट गरिदिनु होला। यस्तो सबमिट गरिसकेपछि तपाईँले अनलाइनबाट यो सबमिट चाहिँ जुन गर्नुभएको सबमिट अनलाइन उजुरी दर्ता प्रक्रियामा अगाडि बढ्छ र प्रेस काउन्सिल नेपालले त्यसलाई छानबिन गर्छ र के कारबाही गर्नुपर्ने हो त्यस सम्बन्धी कारबाही अगाडि बढाउनेछ। आज यो न्युज गोरखापत्रमा, यो सूचना चाहिँ गोरखापत्रमा प्रकाशित भएको थियो र हामी पनि त्यस्ता न्युजहरू अनलाइन या अरू न्युजहरूबाट, कुन फेक न्युजबाट तपाईँलाई पनि एकदम प्रभाव परेको छ, प्रभाव मिन्स नेगेटिभ इम्प्याक्ट परेको छ, तपाईँको मानहानि भएको छ या तपाईँलाई लाग्छ ती फेक न्युजहरू हुन् र त्यसमा कारबाही हुनुपर्छ भन्ने लाग्छ भने तपाईँले सजिलै तरिकाले अब अनलाइनमा यसरी तपाईँले आफ्नो डिटेलहरू भरेर तपाईँले सजिलै अनलाइनमा रिपोर्ट गर्न सक्नुहुन्छ अनलाइन थ्रु। मैले यहाँ चाहिँ केही पनि भरिनँ किनकि अहिले केही पनि भरेको छैन। तपाईँले यहाँ देखिसक्नुभएछ, तपाईँले आफै भर्न सक्नुहुन्छ। यहाँ चाहिँ सजिलै डिस्ट्रिक्ट पनि कुन डिस्ट्रिक्टको छुट्याउन सक्नुहुन्छ। मानौँ जस्तो मेरो नाम राम श्रेष्ठ हो भने मेरो इमेल demotalim@gmail.com, sorry nepalitalim@gmail.com, आफ्नो मोबाइल नम्बर लेख्नुहोस्, आफ्नो एड्रेस लेख्नुहोस्, काठमाडौँ, यहाँ चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर। अब यहाँ आफ्नो लेखेको एप्लिकेसनहरू यहाँ चाहिँ प्रेस काउन्सिललाई सम्बोधन गरेर यो कुराले मेरो चाहिँ अब्जेक्सन छ हैन, त्यो न्युजको बारेमा यहाँ लेख्नुहोस्। जस्तै त्यसपछि युआरएल दिनु छ भने यहाँ चाहिँ न्युजको युआरएल यहाँ यसरी दिनुहोस्, युआरएल दिनुहोस् र तपाईँले यहाँ चाहिँ आफ्नो मेसेज लेखेर सबमिट गरिदिनुहोस्। अहिले चाहिँ मसँग त्यस्तो उजुरी दिने चाहिँ केही छैन, त्यस कारणले म सबमिट गर्दिनँ। सबमिट गरेपछि तपाईँले यहाँ चाहिँ अनलाइनबाट उजुरी तपाईँको दर्ता हुन्छ, कम्प्लेन दर्ता हुन्छ। आजको श्रृङ्खलामा हामीले के हेऱ्यौँ त अनलाइनमा प्रेस काउन्सिल नेपाललाई विभिन्न सञ्चार माध्यममा आएका समाचार सामग्रीहरू या पत्रकार आचारसंहिता अन्तर्गत प्रतिकूल भएका सामग्रीहरूलाई चाहिँ हामी प्रेस काउन्सिलको वेबसाइट थ्रु कसरी रिपोर्ट गर्न सक्छौँ या कसरी अनलाइन उजुरी दर्ता गर्न सक्छौँ भनेर हेऱ्यौँ। यदि यो भिडियो मनपर्छ भने र अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्सक्राइब अप्सन छ, सब्सक्राइब गर्नुहोला र यहाँ पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।